इपिलेप्सी तथा मिर्गीको समस्यामा वेस्टिजको कुन कुन प्रोडक्ट्स दिने, हेल्दी लिभिङको कुन कुन प्रोडक्ट्स दिने, यसको बारेमा तपाईहरु मध्येबाट प्रश्न आइरहन्थ्यो। त त्यसको समाधानलाई लिएर म आज उपस्थित भएको छु। सर्वप्रथम त इपिलेप्सीको समस्यामा कुन कुन प्रोडक्ट्स दिने, म सिधै प्रोडक्ट्सलाई चर्चा गर्छु, त्यसपछि यसको कारण के कारणले यो समस्या हुन्छ र यसको अन्य निदानहरू के के छन् यसको बारेमा फेरि म चर्चा गर्नेछु। इपिलेप्सी मतलब एक ब्रेनसँग सम्बन्धित समस्या भयो। यहाँनिर लेखेको पनि छ, a disorder of the brain characterized by repeated seizures, मतलब लगातार जुन दौरा पर्ने जुन समस्या छ, यो ब्रेनसँग सम्बन्धित एक जुन समस्या छ, ब्रेनको एक यस्तो प्रकारको क्यारेक्टर जुन क्यारेक्टरको कारणले बार बार एक दौरा परिरहन्छ हैन, बेहोसीपन आइरहन्छ, हो त्यसलाई नै वास्तवमा मिर्गी भन्छ अथवा त्यसलाई इपिलेप्सीको प्रब्लम भन्छ। त यो समस्याको लागि अब डेफिनेटली किनकि ब्रेनको समस्या भएको कारणले तपाईँले ब्रेनलाई एक्टिभेट गर्ने, ब्रेन सेललाई राम्रो गर्ने, ब्रेन सेललाई हिल गर्ने, ब्रेन्सलाई बेस्ट खुराक दिने, पोषण दिने प्रकारको कुनै पनि त्यस्तो प्रकारको सप्लिमेन्ट्सहरू तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। त्यसमा सर्वप्रथम पहिलो सप्लिमेन्ट आउँछ फ्ल्याक्स ओइल, किनकि तपाईँलाई थाहा छ फ्ल्याक्स ओइल ओमेगा 3 ओमेगा 6 को सर्वोच्च स्रोत मानिन्छ अनि यसको अर्को विकल्प क्रिल ओइल पनि छ। क्रिल ओइल अथवा फ्ल्याक्स ओइल यो दुईटा मध्ये कुनै पनि एउटा प्रयोग गर्न सक्नुहुन्छ, किनकि ओमेगा 3 भनेको तपाईँको ब्रेनको मुख्य फुड हो। क्रिल ओइल लिँदै हुनुहुन्छ भने दिनमा एक अथवा दुई पटक, फ्ल्याक्स ओइललाई बिहान दिउँसो बेलुका 3 पटक तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। अर्को प्रोडक्ट छ नोनी। अब बाँकी फ्ल्याक्स ओइल के हो यसको बारेमा डिटेलमा जान्नको लागि तपाईँले वेस्टिज बिएफ फ्ल्याक्स ओइल भनेर टाइप गर्नुभयो भने अझै यसको बारेमा पनि तपाईँले डिटेलमा हेर्न सक्नुहुन्छ, यसले अन्य कुन कुन समस्यामा काम गर्छ भने। अर्को छ नोनी। नोनी पनि तपाईँको जस्तो सामान्यतया सामान्य मान्छेले पनि यदि नोनीलाई प्रयोग गर्यो भने तपाईँको मेमोरी पावर बढ्दै जान्छ। सो यसको पनि ब्रेनमा यसको पनि ठुलो भूमिका हुन्छ। सो तपाईँले खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका एक अथवा दुई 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 पनि लिन सक्नुहुन्छ अथवा एक एक पनि लिन सक्नुहुनेछ। त खाना खानुभन्दा कमसेकम आधा घन्टा पहिले तपाईँले नोनीलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। भने त्यस्तै अर्को छ ज्ञानोदर्मा। ज्ञानोदर्मा पनि किनकि यस्तो कैयौँ सक्रिय तत्त्वहरू छ जहाँ तपाईँको ब्रेन सेल लगायत शरीरको कुनै पनि सेल्समा के प्रब्लम भएको छ भने एक्ज्याक्ट थाहा छैन भने पनि तपाईँको ज्ञानोदर्माले काम गर्छ। सो तपाईँले ज्ञानोदर्मालाई लिन सक्नुहुन्छ, बिहान दिउँसो बेलुका 3 पटक एक एक क्याप्सुल यसलाई पनि प्रयोग गर्नु। बाँकी यस्ता व्यक्तिले कम्पलसरी राइस ब्रान ओइललाई प्रयोग गर्नुहोला, तेल, किनकि सामान्यतया इपिलेप्सीको जुन समस्या छ त्यो समस्यामा केटोजेनिक फुड भनेर हुन्छ, त्यो केटोजेनिक फुड लिनुपर्ने हुन्छ। केटोजेनिक फुडमा के हुन्छ, 65 to 70% fat जन्ने चिजहरू, 20 to 25% protein जन्ने चिजहरू, ओन्ली 5% कार्बोहाइड्रेट। जबकि हाम्रो पुरा इन्टायर जुन हाम्रो खाना छ, खानामा 80% तपाईँको कार्बोहाइड्रेट भएको हुन्छ। तर यो समस्यामा जम्मा लेस देन 5%, 5% मतलब कार्बोहाइड्रेट लिनुपर्ने हुन्छ। जस्तो खाना, रोटी, भातहरू यस्तो यस्तो कम नै लिनुपर्ने हुन्छ, ना बराबर लिनुपर्ने हुन्छ यदि तपाईँले यो समस्याबाट मुक्ति पाउन चाहनुहुन्छ भने। केटोजेनिक फुड्स अन्तर्गत यो जुन कम्बिनेसन छ, the combination of proteins, fat अनि कार्बोहाइड्रेट, यसलाई केटोजेनिक फुड भन्छ। त यो हिसाबले तपाईँले लिन सक्नुहुनेछ। त सो यसमा तपाईँलाई राइस ब्रान ओइलले तपाईँको ब्रेनलाई जुन फ्याटको पूर्ति गर्छ हो त्यो पूर्ति गर्नको लागि यसले मद्दत गरेको हुन्छ भने। त्यस्तै अर्को छ स्पिरुलिना। स्पिरुलिनालाई बिहान बेलुका एक अथवा दुई क्याप्सुल तपाईँले लिन सक्नुहुनेछ खाना खाएपछि। बाँकी नोनीको बारेमा पनि जान्नको लागि वेस्टी बेपत नोनी भनेर टाइप गर्नुहोला। ज्ञानोदर्माको बारेमा पनि जान्नको लागि वेस्टी बेपत ज्ञानोदर्मा भनेर टाइप गर्नुहोला, युट्युबमा गएर है, युट्युबमा गएर टाइप गर्नुहोला। बाँकी स्पुर्नाको बारेमा पनि डिटेलमा जान्नको लागि वेस्टी बेपत स्पुर्ना, आरबिओको बारेमा पनि जान्नको लागि वेस्टी बेपत राइस बर्न ओइल भनेर टाइप गर्नुभयो भने यसको बारेमा पनि भिडियो खुलेको हुन्छ। त बिहान बेलुका एक एक अथवा दुई दुई क्याप्सुल तपाईँले स्पुर्नाको पनि लिन सक्नुहुनेछ। त यो त रह्यो स्पिरुलिना, मतलब सप्लिमेन्ट्सहरू हामीलाई के के चाहिन्छ। तर अब एउटा प्रश्न उठ्छ कि विश्वमा लगभग 50 मिलियनभन्दा धेरै मान्छेहरूलाई यो समस्या भएको छ, या त यो बचपनमै हुन्छ या त 60 प्लस माथि, 60 प्लस पछिका व्यक्तिहरूलाई यो भएको हुन्छ, या त बच्चैदेखि यो समस्या सुरु भएको हुन्छ। ठिक छ। अब यसको मार्केटमा समाधान भनेको एउटा विशेष AED, anti epileptic drugs भनेर छ, त्योलाई प्रयोग गरिन्छ। तर समस्या के छ कि यसको नियमित प्रयोगले गर्दाखेरिमा तपाईँको शरीरमा साइड इफेक्ट आउन सक्छ। त्यसको कारणले पनि शरीरमा त्यो साइड इफेक्टबाट बच्नको लागि अथवा त्यो पर्मानेन्ट केयर त गर्दैन, त्यो एक प्रकारको ड्रग्स हो, त्यसले तपाईँलाई कन्ट्रोल गर्ने हो, क्योर गर्दैन। तर सप्लिमेन्ट्सलाई तपाईँले राम्रोसँग कम्प्लिटली प्रयोग गर्नुभयो भने तपाईँको शरीरमा जुन जुन चिजको कमी थियो त्यो कमीलाई पुरा गरिदिनु भयो भने डेफिनेटली त्यहाँनिर चाहिँ फरक पर्न सक्छ। ठिक छ। त सो त्यसको लागि तपाईँले यो सप्लिमेन्ट प्रयोग गर्न सक्नुहुन्छ। अर्को कुरो के छ भने अब यसको कारण के हुनसक्छ, इपिलेप्सीको कारण के हो त यहाँ लेखिएको छ Imbalance of nerve signaling called neurotransmitters. Number one एउटा भनेको तपाईँको न्युरो जुन ट्रान्समिटर छ, मतलब ब्रेनबाट हर एक अर्गान्समा सिग्नल गर्नलाई एक अलग केबल बिछ्याइएको हुन्छ, त्यसलाई ट्रान्समिटर भन्न सकिन्छ, त्यो बिछ्याइएको हुन्छ। त्यो नर्भ सिग्नलिङमा इम्ब्यालेन्स हुनु त यसको कारण हो। अर्को तपाईँको ब्रेनमा कुनै पनि प्रकारको ट्युमर्सहरू बनेको छ भने पनि त्यसको पनि कारण हुनसक्छ। यदि ट्युमर्सहरू बनेको छ भने पनि तपाईँले नोनी, ग्यानोडर्मा यो दुईवटा प्रोडक्टले त्यसलाई खतम गरिदिनुको लागि काम गरेको हुन्छ। अथवा स्ट्रोक्स, यदि शरीरमा बार बार कुनै पनि स्ट्रोक आइरहन्छ हैन, एट्याक आइरहन्छ, स्ट्रोक्स हुन्छ नि, हो त्यसो कारणले पनि यो समस्या भएको हुन्छ। अर्को ब्रेन ड्यामेज, कुनै पनि कारणले इन्जुरिज, इलनेस, बिरामीको कारणले अथवा तपाईँको कुनै एक्सिडेन्टको कारणले यदि ब्रेन सेल कहीँ ड्यामेज भएको छ भने पनि यस्तो प्रकारको समस्या हुन सक्छ। अब यसलाई कम गर्ने सामान्य अन्य उपाय के छ? मैले एक त भनिसकेँ तपाईँलाई सप्लिमेन्ट प्रयोग गर्नु। सामान्यतया अन्य के के ध्यान दिनुपर्ने हुन्छ? Stay healthy during your pregnancy. अब कुनै पनि बच्चाले, कुनै पनि आमाले यदि बच्चा जन्माउँदै हुनुहुन्छ भने त्यति बेला अलिकति उहाँले ध्यान दिनुपर्ने हुन्छ, यानि बच्चालाई सही तरिकाको ब्यालेन्स डाइट जो जाओस् हैन। Safe from heart problem and stroke, stroke अनि कुनै पनि यस्तो प्रकारको स्ट्रोक अनि त्यसलाई हार्ट प्रब्लमबाट बच्ने कोसिस गर्नु यसको एउटा उपाय हो। भने केटोजेनिक फुड प्रयोग गर्नु, यसको बारेमा मैले अलरेडी भनेको छु। 65 to 70% fat, 20 to 25% protein र 5% कार्बोहाइड्रेट युक्त चिजलाई तपाईँले यदि खानुभयो भने फेरि तपाईँले यो समस्याबाट बच्न सक्नुहुन्छ। समग्रमा लो क्यालोरी फुड, जुनमा तपाईँको हाई क्यालोरी जस्तो चामल, अनि त्यसपछि गहुँको रोटी, मैदाको रोटी हैन, अनि त्यसपछि चामल भात, यस्तो यस्तो चिज तपाईँले यो समस्यामा कम लिनुपर्ने हुन्छ। यसले गर्दाखेरि असर गर्न सक्छ। सो तपाईँले यसको कम्बिनेसन केटोजेनिक युक्त फुडहरूलाई तपाईँले प्रयोग गर्नुभयो भने यो समस्याबाट मुक्ति पाउन सक्नुहुनेछ। ठिक छ। त सो साथमा तपाईँले किनकि ब्रेन सेललाई एक्टिभ गर्ने, ब्रेनमा प्रपरली तपाईँले अक्सिजन पुर्याउनु भयो भने राम्रो हुन्छ। त्यसको लागि तपाईँले प्राणायामहरू गर्न सक्नुहुन्छ, जस्तो उदाहरणको लागि अनुलोम विलोम, त्यसलाई घन्टौँसम्म पनि अनुलोम विलोम प्राणायाम गर्न सक्नुहुन्छ ताकि तपाईँको ब्रेनमा प्रपरली त्यो अक्सिजनहरू जाओस्। त एउटा यो पनि उपाय छ, यसलाई पनि तपाईँले लिन सक्नुहुनेछ। त यसरी तपाईँले इपिलेप्सी, किनकि यसको सामान्यतया उपचार हुँदैन, योबाट धेरै आमा बुवाहरू समस्यामा हुनुहुन्छ, धेरै मान्छेहरू यसबाट परेसान भएका हुन्छन्। त योबाट मुक्ति पाउने हेल्दी लिभिङमा अथवा वेस्टिजमा एउटा उपाय भनेको यही हो। यसलाई तपाईँले राम्रोसँग अपनाउन सक्नुहुनेछ। Thank you very much, thank you. जाँदा जाँदै तपाईँसँग यदि वेस्टी बिएपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन दर अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.